अहिले कलेजो हानि पुर्याउने अहिले व्यापक रूपमा देखा परेको नयाँ रोग, नयाँ त होइन, जस पुरानै हो, तर अहिले नयाँ चाहिँ बढी अनुसन्धान भएर सोधीखोजी गरेर पत्ता लगाएको भनेको चाहिँ एउटा छ नास भन्छ कि NASH, त्यो भनेको नन अल्कोहलिक स्टियाटोहेपाटाइटिस, अथवा अहिले नयाँ चाहिँ metabolic dysfunction associated liver disease भन्छ कि। त्यो भनेको कस्तो भन्दा तपाईँको यदि मोटोपना धेरै भयो भने पेटमा भएको जुन बोसोहरू छन् नि, त्यो बोसोहरूले एकदम हानिकारक तत्त्वहरू निकाल्छन् कि, अनि त्यो हानिकारक तत्त्वहरूले गएर लिभरलाई हानि गर्ने, अनि मुटुलाई हानि गर्ने, किडनीलाई हानि गर्ने, यस्तो गर्छन् कि। अनि तपाईँ चेक गराउन जानुभयो, अनि चेक गराउँदाखेरि चाहिँ तपाईँको कलेजोको रस बढ्या छ भनेर भन्नुभयो डाक्टरले। जस्तो ALT र AST normally 40-45 भन्दा तल हुनपर्ने, तपाईँको 60, 70, 80को रेन्जमा छ, अनि तपाईँको मोटोपना धेरै छ भने चाहिँ त्यसलाई चाहिँ यो न्यास भन्छ है। यो सामान्य रूपमा लिन हुन्न यसलाई है। यो मोटोपनाले चाहिँ अहिले पहिले पहिले हामीले लिभरलाई हानि गरेको कारणै छैन भनेर सोच्थ्यौँ, तर अहिलेको नयाँ अनुसन्धानले के भनेको छ भने यो सबै मोटोपनाले गर्दाखेरि यो लिभरलाई हानि गरेको रहेछ। वास्तवमा रक्सीपछि दोस्रो सबभन्दा बढी यस्तो हानि गर्न सक्ने भनेको यो मोटोपनाले गर्दाखेरि कलेजोमा गर्ने हानि नै हो भनेर अहिले पत्ता लागेको छ कि। त्यही भएर यो मोटोपनालाई एकदम सिरियसली लिनपर्छ है। अनि स्पेसली हाम्रो डाइट जुन छ नि, भात धेरै अनि दाल थोरै, तरकारी थोरै, यसलाई चाहिँ उल्ट्याउन पर्छ। भात चाहिँ एकदम थोरै गर्ने, सकभर एक कटौरा सानो कटौराले, दाल बरु 2-3 कटौरा गर्ने, तरकारीमा आलुको मात्रा कम गर्ने, सागसब्जीहरू हरियो सब्जीहरू अलिक बढाउने, अनि त्यस्तो गर्ने। अनि एक्सर्साइज त गर्नै पर्यो है। अनि यति गऱ्यो भने चाहिँ तौल कन्ट्रोलमा आउँछ। मेन भनेको डाइट रेस्ट्रिक्सन नै हो कि तपाईँले थोरै खानुभयो भने त तौल घटिहाल्छ नि, अनि एक्सर्साइज त छँदैछ के अरे है। यसलाई चाहिँ सिरियसली लिनु होला एकदमै। लिभरलाई अहिले ध्वस्तै बनाइरहेको छ यसले अहिले चाहिँ।